चिनिया राष्ट्रपति सी जिनपिङले आफ्नो दूरदर्शी रणनीतिक सोचका साथ चीन र विश्वका प्रमुख मुलुक बीचको सम्बन्धलाई स्थिर, सुदृढ र सकारात्मक दिशामा अघि बढाउन गर्नुभएको पहललाई गत वर्ष सन् 2025 मा पनि निरन्तरता दिनुभएको छ। उहाँको पहलले कूटनीतिको मार्गदर्शनमा प्रमुख शक्तिहरू बीचका सम्बन्ध आपसी सम्मान, शान्तिपूर्ण सहअस्तित्व र सहकार्यबाट सबैको जित हुने विन-विन सही बाटोमा अघि बढेको निष्कर्ष निकाल्न सकिन्छ। गत वर्ष चीन अमेरिका सम्बन्धमा देखिएको उतार चढाव र चुनौतीका बावजुद समग्र रूपमा गतिशील र स्थिर देखियो। चीनले सधैँ यो सम्बन्ध दुवै देशका जनताको साझा हितमा हुने र अन्तर्राष्ट्रिय समुदायको अपेक्षासँग मेल खाने धारणा राख्दै आएको छ। सन् 2025मा राष्ट्रपति सी जिनपिङ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच 4 पटक टेलिफोन संवादका साथै पटक पटक पत्र आदान प्रदान समेत भएको थियो। अक्टोबर महिनामा दुवै नेताबीच 6 वर्षपछि पहिलो पटक दक्षिण कोरियाको बुसान सहरमा भएको प्रत्यक्ष भेटमा करिब 1.5 घण्टा लामो वार्ता भएको थियो। बुसानमा भएको भेटमा दुवै मुलुकका राष्ट्रपतिबीच चीन अमेरिका सम्बन्ध र विश्व शान्ति तथा विकाससँग सम्बन्धित प्रमुख विषयहरूमा गहिरो छलफल भएको थियो। उक्त भेटले कठिन परिस्थितिबाट गुज्रिरहेको चीन अमेरिका सम्बन्धलाई सही दिशामा डोर्याउन मार्गदर्शन गरेको बताइएको छ। चीनको विकास मेक अमेरिका ग्रेट अगेन भन्ने अमेरिकी राष्ट्रपतिको दृष्टिकोणसँग विरोधाभासपूर्ण नरहेको, चीन र संयुक्त राज्य अमेरिका एक अर्काको सफलतामा सहयोग गर्दै सँगै समृद्ध हुन पूर्ण रूपमा सक्षम छन्, राष्ट्रपति सीले भन्नुभयो। गत वर्ष चीन रुस बीचको सम्बन्ध पनि उच्च स्तरीय र स्थिर अवस्थामा रहेको पाइयो। ऐतिहासिक महत्व बोकेको गत वर्ष दुवै देशका नेताहरूले परस्पर मुलुकको भ्रमण गर्नुभयो। यसले चीन रुस व्यापक रणनीतिक समन्वय साझेदारीमा आपसी विश्वास र समर्थनको विशेषता झल्काएको बताइन्छ। मे महिनामा राष्ट्रपति सीले रुसको राजकीय भ्रमण गर्दै सोभियत सङ्घको महान देशभक्तिपूर्ण युद्धमा विजयको 80औं वार्षिकोत्सवका कार्यक्रममा सहभागिता जनाउनु भएको थियो। उहाँले दुवै मुलुकले छिमेकी प्रमुख राष्ट्रहरूबीचको सम्बन्धका लागि उपयुक्त मार्ग फेला पारेको बताउनु भएको छ। अशान्त र जटिल अन्तर्राष्ट्रिय परिस्थितिको सामना गर्दै चीन र रुसले दीर्घकालीन असल छिमेकी सम्बन्ध, व्यापक रणनीतिक समन्वय तथा पारस्परिक लाभ र सहकार्यको भावनालाई दृढतापूर्वक कायम राख्नुपर्छ, राष्ट्रपति सीले मस्कोमा भन्नुभएको थियो। सीको रुस भ्रमण सम्पन्नको 3 महिनापछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले जापानी आक्रमण विरुद्ध चिनिया जनताको युद्ध तथा विश्व फाँसीवाद विरुद्धको युद्धमा विजयको 80औं वार्षिकोत्सवका कार्यक्रमहरूमा सहभागिता जनाउनुभयो। सो अवसरमा सेप्टेम्बर 3 मा बेजिङको थियानमन स्क्वायरमा भव्य सैनिक परेड आयोजना गरियो। डिसेम्बरमा राष्ट्रपति सीले चीन भ्रमणमा आउनुभएको फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोसँग भेट गर्नुभयो। म्याक्रोको गत वर्ष चीनको चौथो पटक भ्रमण गर्नुभएको हो। चीन र फ्रान्सले सन् 2024मा कूटनीतिक सम्बन्ध स्थापनाको 60औं वर्षगाँठ मनाएका थिए। चीन फ्रान्ससँग मिलेर आगामी 60 वर्षमा चीन फ्रान्स व्यापक रणनीतिक साझेदारीलाई अझ स्थिर र सुदृढ रूपमा अघि बढाउन इच्छुक छ, किनभने यसको रणनीतिक मूल्य पूर्ण रूपमा देखियोस् र समान, सुव्यवस्थित, बहुध्रुवीय विश्व तथा समावेशी र सबैलाई फाइदा हुने आर्थिक विश्वव्यापीकरण प्रवर्धनमा नयाँ योगदान दिन सकियोस्, राष्ट्रपति सीले भन्नुभयो। सन् 2025मा चीन र युरोपेली सङ्घबीच कूटनीतिक सम्बन्ध स्थापनाको 50औं वर्षगाँठ मनाइएको छ। दुवै पक्षले विगत आधा दशकमा भएको सहकार्यको समीक्षा गर्दै साझेदारी नै आपसी सम्बन्धको मूल आधार रहने कुरामा पुनः प्रतिबद्धता जनाएका छन्। जुलाई महिनामा राष्ट्रपति सीले 25औं चीन EU शिखर सम्मेलनका लागि चीन पुगेका युरोपेली परिषदका अध्यक्ष एन्टोनियो कोस्टा र युरोपेली आयोगकी अध्यक्ष उर्सुला फोन डर लेयनसँग भेट गर्नुभएको थियो। एक शताब्दीमै नदेखिएको तीव्र विश्व परिवर्तन र अशान्त अन्तर्राष्ट्रिय अवस्थाको सामना गरिरहेका बेला चीन र EUका नेताहरूले पुनः दूरदृष्टि र नेतृत्व देखाउँदै जनअपेक्षा पूरा गर्ने बताउनुभयो। दुवै पक्षले इतिहासको कसौटीमा खरो उत्रने सही रणनैतिक निर्णय लिनुपर्ने, चीन EU सम्बन्धलाई सही दिशामा अघि बढाउने र आगामी 50 वर्षलाई अझ उज्यालो बनाउने प्रयास गर्नुपर्ने राष्ट्रपति सीको भनाइ थियो, किनभने यसले विश्वमा थप स्थिरता र निश्चितता प्रदान गर्ने उहाँको ठहर छ। यसका अतिरिक्त राष्ट्रपति सीले वर्षभरि जर्मनी, स्पेन, पोर्चुगल लगायत अन्य युरोपेली देशका नेताहरूसँग पनि गहिरो संवाद गर्नुभयो। ती सबै नेताहरूसँग चुनौतीपूर्ण तथा जटिल अन्तर्राष्ट्रिय परिस्थितिमा चीन युरोप बीचको संवाद सुदृढ गर्न, आपसी विश्वास बढाउन र सहकार्य गहिरो बनाउन आह्वान गर्नुभएको थियो। सन् 2025मा चीनले चिनिया राष्ट्रको पुनर्जागरण र अशान्त विश्वमा सामञ्जस्य कायम गर्न आफूलाई समर्पित गर्ने प्रतिबद्धता जनाएको छ। यसले चिनिया विशेषता सहितको प्रमुख मुलुकसँगको कूटनीतिमा नयाँ आयाम थपेको निचोड छ।